नमस्ते भाइ बहिनीहरू, यो भोल्युमेट्रिक एनालाइसिसको सिरिजमा यो दोस्रो न्युमेरिकल चाहिँ हो। यस न्युमेरिकलमा हामी हेर्न सक्छौँ क्वेसन के हो भन्दाखेरि 0.715 gram of sodium carbonate dot XH2 required 20 ml of semi normal hydrochloric acid solution for complete reaction. Find the value of x. So master चार्टमा भने जस्तै हामीले तिनवटा क्वेसनको चाहिँ एन्सर चाहिँ खोज्नु पर्यो। पहिलो भनेको के दिएको रिएक्सन रिएक्सन सम्बन्धी हो या होइन, यदि रिएक्सन सम्बन्धी हो भने त्यसमा मासको चर्चा गरिएको छ या छैन, र तेस्रो प्रश्न भनेको रिएक्सन कम्प्लिट छ कि छैन। ल हेरौँ त, के यो क्वेसन चाहिँ रिएक्सन सम्बन्धी हो? डेफिनेटली हामी हेर्न सक्छौँ यहाँ सोडियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडको बिचमा रिएक्सन चाहिँ भइरहेको छ, ठिक। So that's why this is the question about reaction. Okay, so हामीलाई यता जानु छैन, हामीले यो राइट ह्यान्ड साइडको कलममा चाहिँ जाने हो। दोस्रो भनेको केसमा मासको चर्चा गरिएको छ, जुन चाहिँ वस्तुहरूको बिचमा रिएक्सन भइरहेको छ ती निम्नमध्ये कसैको मास दिएको अथवा सोधेको छ त? हामी हेर्न सक्छौँ यहाँ सोडियम कार्बोनेटको मास दिएको चाहिँ छ, राइट? यानि कि yes, the question does talk about the mass, right? So हामीले चाहिँ यो कलमबाट जाने होइन, हामी यसबाट चाहिँ isn't we can solve this from this column. Now के रिएक्सन कम्प्लिट छ त? Yes, reaction is complete. Reaction complete छ भने हामीले यो फर्मुलाको प्रयोग चाहिँ गर्ने हो। यदि एउटा वस्तुलाई न्युट्रलाइज गर्नको लागि चाहिँ अर्को वस्तुको प्रयोग चाहिँ भएको छ भने हामी के लेख्न सक्छौँ? Number of gram equivalent of A equals to number of gram equivalent of B. Okay, so यो क्वेसन पढिसकेपछि हामीले थाहा पायौँ कि यो क्वेसनलाई नम्बर अफ ग्राम इक्विभेलेन्टबाट चाहिँ गर्नु छ र दुवै वस्तुको नम्बर अफ ग्राम इक्विभेलेन्ट के हुनु पर्यो त? सेम। यहाँ चाहिँ हामी नर्मालिटी इक्वेसनको प्रयोग चाहिँ गर्दैनौँ। ओके, सो सबभन्दा पहिला हामी डेटा चाहिँ लेखौँ। सोडियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडको बिचमा रिएक्सन चाहिँ भइरहेको छ। सोडियम कार्बोनेटको वेट कति दिएको रहेछ त? 0.715 ग्राम। र सोडियम कार्बोनेटको इक्विभेलेन्ट वेट कति निकाल्ने त? Formula weight of sodium carbonate dot XH2 by total charge on cation or anion. ध्यान दिने, यहाँ सोडियम कार्बोनेटसँग के छ त? वाटर अफ क्रिस्टलाइजेसन चाहिँ छ। हामी सबलाई थाहा छ कुनै पनि वस्तुमा यदि वाटर अफ क्रिस्टलाइजेसन छ भने त्यस्ता वस्तुहरूको मोलिकुलर वेट अथवा फर्मुला वेट निकाल्दाखेरि we must include the molecular weight of water of crystallization. So sodium कार्बोनेटको formula weight कति हो? 106। र यहाँ कतिवटा वाटर अफ क्रिस्टलाइजेसन छ त? एक्सवटा। सो टोटल हाम्रो फर्मुला वेट कति भयो त? 106 plus 18 x and total charge on cation or anion कति हुन्छ? 2 हुन्छ। कसरी? यदि हामीले चाहिँ सोडियम कार्बोनेटलाई आयोनाइज गर्यो भने, होइन, सोडियम कार्बोनेट आयोनाइज गर्यो भने के बन्छ त? 2 Na plus plus CO3 2 minus. So total charge on cation, total positive charge on cation is plus 2 and total negative charge on anion is minus 2. So divide by 2 चाहिँ भयो। हाइड्रोक्लोरिक एसिड सोल्युसनको भोल्युम कति दिएको छ? 20 ml र नर्मालिटी कति दिएको छ त? N by 2. Okay, हामीले पहिला पनि थाहा पाइसकेका छौँ यो क्वेसनलाई नम्बर अफ ग्राम इक्विभेलेन्टको आधारमा सल्भ गर्ने, किनकि रिएक्सन कम्प्लिट छ, दुवै वस्तुको नम्बर अफ ग्राम इक्विभेलेन्ट के हुनु पर्यो? बराबर हुनु पर्यो। अब सोडियम कार्बोनेटको वेट दिएको छ र कुनै पनि वस्तुको वेट यदि दिएको छ भने त्यस्ता वस्तुहरूको नम्बर अफ ग्राम इक्विभेलेन्ट कसरी निकालिन्छ त? Weight of the substance in gram divided by gram equivalent weight of the substance. Hydrochloric acid सोल्युसनको फर्ममा छ, कुनै पनि वस्तु सोल्युसनको फर्ममा छ भने त्यो सोल्युसनमा रहेको सोल्युटको नम्बर अफ ग्राम इक्विभेलेन्ट निकाल्ने फर्मुला के हो त? Normality times volume of the solution in litre. So हामीले चाहिँ weight of sodium carbonate dot XH2 लेख्यौँ 0.715 and so and so. माथिबाट चाहिँ हामीले डेटा चाहिँ यहाँ राख्यौँ। हाम्रो भोल्युम चाहिँ मिलिलिटरमा छ, बट फर्मुला अनुसार यहाँ भोल्युम चाहिँ लिटरमा हुनु पर्यो। सो मिलिलिटरलाई लिटरमा कन्भर्ट गर्नको लागि हामीले चाहिँ 1000ले डिभाइड गरिसकेका छौँ। जसै हामी यसलाई सल्भ गर्छौँ, एस हाम्रो एक्सको भ्यालु चाहिँ क्लोज टु 2 चाहिँ आउनेछ। So that's the answer. I hope यो भिडियो चाहिँ लाभकारी भयो होला। Thank you.